आउनुहुन्छ अरे भेट्नलाई है बाबु।
ल बाई। ल ल दसैँसम्म मात्रै बस्नु ल।
विशेष र त्यही भएर मम्मीले नल्याउनु भएको त तँलाई थाहा छ, तैँले के
बाबु नै रोइराखेको छ कि, त्यही भएर पनि अब कसरी जाने भनेर सोचिरहेको।
भोलिका दिनमा अलिक गाह्रो हुने हो कि है।
नरुनुहोस् नरुनुहोस्। छोड्नु परिसकेपछि मन दह्रो बनाउनु पर्यो कि कसरी हुन्छ भन्नुभयो?
अरूभन्दा पनि कहिले पनि छोडेको छैन क्या। श्रीमान कार्की।
कार्की कार्की लभ म्यारिज फकाउनु भयो अनि बिहा गर्नुभयो, अनि बिहा गरेर सँगै बस्नुभयो।
हजुर हजुर हजुर, सँगै नै बसेको। त्यो मसँग छुटेर पछि बाबुलाई लिएर गएको थियो, मसँग छुट्याएर। त्यतिखेर चाहिँ उसको बाबाले बनाइदिएको रहेछ।
ए तपाईँसँग चाहिँ बिहे दर्ता नगरिकन तपाईँहरू छुट्टिसकेपछि लिएर गएर जन्म दर्ता गराएर जन्म दर्ता चाहिँ बोकेर आएको छ बाबुले।
अनि हजुर, जन्मदा त मसँगै छ।
ए तपाईँलाई छोडिदिएर अनि फेरि हिँड्नुभएको?
छोडिदिएर भन्नाले पनि उसले अल्पत्र गरे कि बच्चालाई, उसँग साथमै नराखिने अनि अर्काको कोठातिर राख्ने, उसको आफन्तकोमा पनि नराख्ने, बाहिर बाहिर यस्तै रुमतिर राखेर अर्काको कोठामा छोडेर आफै बाहिर बाहिर हिँड्ने, नजाने नभेट्ने, बिचको अवस्थामा भेटेको बाबुलाई अनि म आफै लिएर आएको।
हजुर।
गरिबी
बच्चालाई पढाएर शिक्षा दीक्षाको लागि आफू काम गरौँ, कामले पुगेन, कामै मात्रै गरौँ, बच्चा पढाउन सकिएन। किनभने अघि मैले भने एउटा ज्याला मजदुर गरेर खाने आमाले बच्चालाई राम्रोसँग पाल्छु भन्दा उसको साइडमा अर्को एउटा कोही चाहिन्छ, त्यो कि माइती परिवार हुनु पर्यो, कि घर परिवार हुनु पर्यो, कि श्रीमान हुनु पर्यो, कि कोही दिदीबहिनी हुनु पर्यो। श्रीमतीले मात्रै अथवा एउटा महिलाले मात्रै परिवार एउटा बच्चा पढाउँछु अथवा सन्तान पढाउँछु भन्दाखेरि कि यथेष्ट सम्पत्ति हुनु पर्यो। बहिनीको केसमा केही पनि देखिनँ मैले, त्यो कारणले अब ज्याला मजदुर गर्दै हुनुहुन्छ उहाँ, काहीँ एउटा पेसा गरेर बसिरहनु भएको छ। त्यो कारणले बच्चालाई पढाउने खर्च सकि नसकी केही सहयोग गर्नुहोला, नगर्नुहोला, त्यो गफ गर्नै बाँकी छ होइन।
उहाँको पार्ट।
पक्कै पनि छोरा हो, आफै स्वयं आमा आउनु भएको छ, यहाँ आमा जीवित भएर सडकमा छोडेर परिवारका छरछिमेकलाई छोडेर दोस्रो विवाह गरेका महिलाका छोरीहरू, छोराहरू, छोराछोरीहरू दुर्गमबाट धेरै बच्चाहरू मसँग छन्। र यो बहिनीको केसमा आफै आउँदा पक्कै बहिनी बैमान हुनुहुन्न, परिवारमा श्रीमानको साथ थियो अथवा माइतीको साथ थियो अथवा दिदीबहिनी चेलीबेटीको कसैको श्रीमानको घर परिवारबाट कसैको साथ थियो भने, त्यो अलावा उहाँसँग पैसा थियो भने पक्कै मेरो सहारा खोज्नुहुन्न थियो होला। त्यो कारणले बहिनीको केसमा चाहिँ मैले अहिलेलाई सहस्र स्वीकारेको छु। बच्चालाई राम्रो शिक्षा दीक्षा दिउँ, असल नागरिक बनाऊँ र अगाडि बढाउनलाई म पनि साथ दिन सक्छु। हुनुहुन्छ
बाबा अरू त हुनुहुन्न, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, अरू त खासै हुनुहुन्न। मम्मी हुनुहुन्न, मम्मी बित्नुभएको।
मम्मी? के हुनुभएको मम्मी? कहिले बित्नुभयो?
मम्मी दोस्रो लकडाउनमा।
ए तपाईँको बिहा भइसकेपछि, बच्चा भइसकेपछि।
हजुर, भइसकेपछि।
हेटौँडा कहाँ हो घर?
हेटौँडा चाहिँ पुग्नु पर्दैन, यहीँ मकवानपुर सिस्नेरी।
सिस्नेरीमा।
हजुर
ए अनि कसरी कुन अवस्थामा बिहा गर्नुभयो तपाईँले? तपाईँ तामाङ होइन, तपाईँको श्रीमान के भन्नुभयो?
हजुर, श्रीमान कार्की।
कार्की कार्की लभ म्यारिज फकाउनु भयो अनि बिहा गर्नुभयो, अनि बिहा गरेर सँगै बस्नुभयो।
हजुर हजुर हजुर, सँगै नै बसेको।
अनि तपाईँसँगबाट टाढा हुनुभएको कति वर्ष भयो?
1 वर्ष भयो।
सम्पर्कमा हुनुहुन्न कहीँ पनि अहिलेसम्म? फोन नम्बर सोन नम्बर केही पनि छैन, फेसबुक आइडीहरू केही चलाउनुहुन्न?
उसले त चलाउनुहुन्न, मसँग फ्रेन्डै छैन।
ए कहाँ हुनुहुन्छ थाहा छैन। अनि उहाँको घर चाहिँ कहाँ हो भन्ने थाहा थिएन?
घर त थाहा छ, घर त दोलाखा।
हजुर, जानु भएको छैन उहाँको घर कहिले पनि?
म 2-3 चोटि चाहिँ गएको छु।
उहाँको घरमा को को हुनुहुन्छ त?
घरमा भाइ छन्, देवर छन्, कान्छो देवर छन्, मम्मी हुनुहुन्छ।
हजुर हजुर हजुर।
बुवा अस्ति साउनमा बित्नु भएको 1 वर्ष भयो अब ससुरा।
अनि तपाईँहरूको बिहे दर्ता भएको छ कि छैन?
केही पनि छैन,
अनि बिहे दर्ता नभइसकेपछि तपाईँलाई अब छोरो नाति हो भन्ने त हजुरबा हजुरआमालाई थाहा छ, तपाईँले जन्म दर्ता गराउन सक्नुहुन्छ?
सबै थाहा छ। जन्मदर्ता बाबुको छ।
छ।
हजुर,
अनि तपाईँहरूको बिहे दर्ता बिना नै जन्म दर्ता भएको?
त्यो मसँग छुटेर पछि बाबुलाई लिएर गएको थियो, मसँग छुट्याएर। त्यतिखेर चाहिँ उसको बाबाले बनाइदिएको रहेछ।
ए, तपाईँसँग चाहिँ बिहे दर्ता नगरिकन तपाईँहरू छुट्टिसकेपछि लिएर गएर जन्म दर्ता गराएर जन्म दर्ता चाहिँ बोकेर आएको छ बाबुले।
अनि हजुर हजुर, जन्मदा त मसँगै छ।
ए, तपाईँलाई छोडिदिएर अनि फेरि हिँड्नुभएको?
छोडिदिएर भन्नाले पनि उसले अल्पत्र गर्यो कि बच्चालाई, उसँग साथमै नराखिने अनि अर्काको कोठातिर राख्ने, उसको आफन्तकोमा पनि नराख्ने, बाहिर बाहिर यस्तै रुमतिर राखेर अर्काको कोठामा छोडेर आफै बाहिर बाहिर हिँड्ने, नजाने नभेट्ने, बिचको अवस्थामा भेटेको बाबुलाई अनि म आफै लिएर आएको।
हजुर। ए, भनेपछि श्रीमानले टोटली रूपमा छोडेपछि ऊ चाहिँ सम्पर्क विहीन भइसकेपछि छोराको पनि बिजोग बनाएपछि तपाईँले यो निर्णय लिनुभयो।
हजुर हजुर हो, हजुर हो,
ल ठिकै छ, चिन्ता नगर्नु होइन। अब तपाईँले सक्दाखेरि तपाईँको बच्चाको लागि अरू चिजलाई परेन, स्कुलको खर्च जस्तै लुगा किन्न पर्यो, जुत्ता किन्न पर्यो, मोजा किन्न पर्यो, पछाडिको ब्याग किन्न पर्यो।
हजुर
हामीले पनि सहयोगी मनहरूसँग यतिवटा बच्चा छन्, यतिजना बच्चा स्कुल जान्छन्, हामीलाई 30वटा ब्याग चाहियो, 35वटा ब्याग चाहियो, जुत्ता चाहियो भनेका हुन्छौँ। तपाईँ स्वयं आमा भएको कारणले तपाईँले सकुन्जेल तपाईँसँग आर्थिक जुटुन्जेल चाहिँ तपाईँको बच्चालाई चाहिँ स्कुलको लागि चाहिने खर्च चाहिँ तपाईँले पनि जुटाउनु होला है त।
हस्।
हस्, नरुनु है, चिन्ता नगर्नु है त। हस्,
कहिले आउनुहुन्छ त अब भेट्नलाई आफ्नो छोरा?
भेट्न अब खै अब सोचमा त अब कहिले भेट्न पाइन्छ, अब त्यही सिस्टम अनुसार।
सोचमा त हुनुहुन्छ होला नि केही न, म्यामले भनिहाल्नु भयो होइन?
हजुर
मनमा के भयो?
उहाँले अरूलाई पठाउनु भएन, उहाँ आफू आउनु पर्यो।
स्वयं आफै आउनु,
अब भोलिका दिनमा म उसको बाबा भन्दै यहाँ अहिले जानकारीमा हुनुहुन्न, उसको बाबा भन्दै आउनुभयो भने पाउनु भएन होइन। जस्तै विनय भाइ आउँदाखेरि त्यो सहस्र भयो, स्वीकार्य भयो, बहिनी स्वयं आउनुभयो भने भेट्न पाएँ। तर बाहिरको मान्छे म फलानाको अथवा उहाँले कसैलाई मैले पठाएँ भनेर पठाउनु भने पाइँदैन, किनभने हामीले जोसँगबाट जिम्मा लिन्छौँ ऊ सम्बन्धित मान्छे नआए हामी भेट्न दिँदैनौँ।
त्यो गर्न पाइएन। मनमा कतिको गाह्रो भएर चाहिँ यतिखेर अब फर्किने बेला पनि भइसक्नु भएको छ होइन? सधैँ बेलुका सुत्ने बेलामा बाबुसँगै होइन, सँगै आँखा अगाडि नै राखेर बस्नुहुन्थ्यो। आजबाट केही समय हुने छैन आज होइन? पढाइ भनौँ अथवा लेखाइको लागि यहाँ बस्नुहुनेछ तपाईँको बाबु, के थाहा भोलि ठुलो मान्छे पनि बन्न सक्नुहुनेछ, देश हाँक्ने मान्छे पनि बन्न सक्नुहुनेछ। एउटा बाबु भनेको, बच्चा भनेको कुमालेको माटो भनेपछि जता ढल्काए त्यतै ढल्किने भन्छन् होइन?
धेरै गाह्रो भइराखेको छ। अरूभन्दा पनि म त अब बसौँला नि त, बाबु नै रोइराखेको छ कि, त्यही भएर पनि अब कसरी जाने भनेर सोचिरहेको।
भोलिका दिनमा अलिक गाह्रो हुने हो कि है?
नरुनुहोस्, नरुनुहोस्। छोड्नु परिसकेपछि मन दह्रो बनाउनु पर्यो। कि कसरी
अरूभन्दा पनि कहिले पनि छोडेको छैन क्या अहिलेसम्म चाहिँ, अनि धेरै नै गाह्रो भएर
हुन्छ आफ्नो बच्चा आफैसँग पाल्ने राख्ने। छोड्नु पर्ने निर्णय लिइसकेपछि चाहिँ आफूले
अलिकति गाह्रो हुन्छ
हिजो बिहानसम्म चाहिँ म त्यस्तो रोएको पनि थिएन कि, किनभने अहिले यहाँ आएर मात्रै म रोएँ, किनभने छोरोको अगाडि म रुँदिनँ कि, म नै रुइसकेपछि चाहिँ बाबु चाहिँ एकदमै रुन्छ कि, त्यही भएर म सबैले पनि नरुनु भनिरहेको छ होइन, त्यही भएर नरोएको म।
बच्चाको अगाडि नरुनुहोस्, पीडा हुन्छ त्यस्तो
हजुरको पनि आँखामा आँसु देखेँ।
बच्चाकै लागि चाहिँ रुँदिनँ म, बच्चाको अगाडि चाहिँ रुँदिनँ।
होइन। यो केसहरू, यस्ता केसहरू धेरै आउँछन् कि मसँग, धेरै आउँछन्। अनि यस्तो पीडा हुन्छ कि त्यो के भन्ने, अब एउटा बच्चा केही दिन अगाडि, केही महिना अगाडि आयो, त्यो अचेत अवस्थामा आयो। म उद्धार गर्न, अहिले हाम्रो उद्धार गर्ने अवस्था छैन। हामी एकदम, हामीलाई सरकारले सहयोग गरेको छैन, सहयोगी मनहरू थोरै जोडिनु भएको छ होइन। एकदम कठिनसँगले हामीले आफै लागेर, यो मेरो आफ्नो निजी घर हो होइन, मेरो त्यहाँ देखेको त्यो छोरी मेरो एउटा मात्रै सन्तान बाहिर छिन् अहिले, उनैको सानो सरसहयोग छ। अनि थोरै सहयोगी मनहरूले सकेको सहयोग गरिरहनु भएको छ, तर थोरै थोरै अभावमा हामी छौँ, एकदम अभावमा छौँ। हिजो छाडी अस्ति मात्रै म रातभरि बसेर एक छाक भोजन गराइदिनु न भनेर मैले त्यसरी पहल गर्नु परेको छ। हामी एकदम कठिन अवस्थामा छौँ।
यतिखेर दर्शकहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूको हुन्छ नि जस्तो पास्नीहरू के के हुन्छ, कुनै पनि एउटा कार्यक्रम गर्न चाहनुहुन्छ, बच्चाहरूसँग बसेर सेलिब्रेसन गर्न चाहनुहुन्छ भने स्वागत योग्य भनेर अघि म्यामले भनिसक्नु भएको छ। र कोही दान दक्षिणा केही टक्र्याउन चाहनुहुन्छ, केही गर्न सक्नु चाहनुहुन्छ बच्चाहरूको लागि भने त्यसको लागि पनि ढोका खुल्ला छ भनेर म्यामले नै स्वयं भन्नुभएको छ। दुःखद समय पनि रहेको छ यतिखेर। अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, म्याम के भन्नुहुन्छ?
हजुर, त्यही अब कठिन अवस्था हुँदाहुँदै पनि जब यस्तो अवस्था भेटिन्छ, यो चाहिँ सरकारले हेर्नुपर्ने अवस्थाका समस्याहरू छन् हामी बीच। यस्तो समस्या हुँदाखेरि चाहिँ हामीले उद्धार गर्दिनँ है भन्दा भन्दै पनि फाटफुट्ट एउटा एउटा आउँदा नाइ नभन्नुपर्ने, भन्न नसकिने अवस्थामा हामीले उद्धार गरेका छौँ।